लोकसेवा आयोगले फेरि पनि अप्राविधिक पदको रापा अनङ्कित प्रथम श्रेणी नायब सुब्बाका लागि विज्ञापन दरखास्त आह्वान गरिसकेको छ। राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक खुला तथा समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन प्रकाशन मिति पौष महिनाको अन्तिम बुधबार यानि कि पौष 28 गते बुधबार रहेको छ। राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक नायब सुब्बा वा सोसरह पदहरूमा खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनेर यसरी माग गरिसकेको छ। जसमध्ये लोकसेवा आयोग क्षेत्रीय कार्यालय धनकुटाका लागि के कति सङ्ख्या माग गरेको रहेछ हेरौँ। खुला रहेको छ विज्ञापन नम्बर 10001 खुला जम्मा खुलामा माग सङ्ख्या रहेको छ 17 है, 17 माग गरेको छ, जसमा न्याय, सरकारी वकिल, सामान्य प्रशासन, लेखा, राजस्व जम्मा 17 जना माग गरिसकेको छ। त्यसैगरी महिलाका लागि 4 माग गरेको छ धनकुटाले। त्यसैगरी आदिवासी जनजाति कोटातर्फ 4, त्यसैगरी अर्को रहेको छ दलित मधेसीतर्फ पनि 4 रहेको छ, दलिततर्फ 1 रहेको छ, अपाङ्ग 1 र अपाङ्गमा 2 छ है। के के छ भन्दाखेरि एउटा राजस्व छ, एउटा राजस्व है, अर्को चाहिँ न्यायपट्टि 1 माग गरेको छ, जम्मा 2, र पिछडिएको क्षेत्र भनेर 1 माग गरेको छ। त्यसैगरी जलेश्वर कार्यालयले खुला 28 जना माग गरेको छ, जम्मा महिला 7, आदिवासी जनजाति 5, त्यसैगरी मधेसी अब हेरौँ, मधेसी 6, दलित 1, अपाङ्ग 2 र पिछडिएको क्षेत्र 1 माग गरेको छ। त्यसैगरी क्षेत्रीय कार्यालय काठमाडौँ रहेको छ, काठमाडौँले सबैभन्दा धेरै 40 माग गरिसकेको छ खुलापट्टि। त्यसैगरी महिला रहेको छ 10, त्यसैगरी आदिवासी जनजाति 6, मधेसी 8, दलित 4, अपाङ्ग 3 र पिछडेको क्षेत्र 1 माग गरेको छ। त्यसैगरी पोखरा क्षेत्रीय कार्यालयले खुला 18, महिला 5, अनि आदिवासी जनजाति 3, मधेसी 2, दलित 2 र अपाङ्ग 1 माग गरेको छ अपाङ्गपट्टि यो कोटामा। त्यसैगरी बुटवल कार्यालय रहेको छ, बुटवलले 15 खुला, 5 महिला, त्यसैगरी आदिवासी जनजाति 4, मधेसी 2, दलित 2 र पिछडेको क्षेत्रलाई पनि 2 नै माग गरेको छ। त्यसैगरी माग सङ्ख्या यो जुन सुर्खेत कार्यालयको रहेको छ है, मैले अहिले बुटवलको भने है, अब अहिले यो हामी सुर्खेत छौँ। खुला 13 रहेको छ, त्यसैगरी महिला 4, आदिवासी जनजाति 4, मधेसी 2 र पिछडिएको क्षेत्र 1 रहेको छ। त्यसैगरी दिपाल कार्यालयका लागि रहेको छ, दिपाल कार्यालयले जम्मा 10 माग गरेको छ, खुलामा महिला 3, आदिवासी जनजाति 3, मधेसी 2, अपाङ्ग 1 माग गरेको छ है। र जम्मा गरी लोकसेवा आयोगले हाल 2078-79 का लागि 259 जना नायब सुब्बाहरू माग गरेको छ, जसमध्ये प्रदेश नम्बर 1 भनेको जो धनकुटा कार्यालय, जुन क्षेत्रीय कार्यालय धनकुटा रहेको छ, धनकुटाका लागि जम्मा 33 जना माग गरेको छ धनकुटा। त्यसै गरी जलेश्वरका लागि कुल 50 माग गरेको छ। त्यसै गरी काठमाडौँका लागि 72 माग गरेको छ जम्मा। त्यसै गरी पोखराका लागि 31 माग गरेको छ। त्यसै गरी बुटवल कार्यालयका लागि क्षेत्रीय कार्यालय 30 माग गरेको छ यसले। त्यसै गरी सुर्खेतका लागि 24, त्यसै गरी अन्तिममा दिपाल कार्यालयका लागि 19 जना माग गरेको छ है। अर्को यसमा चाहिँ अब मेन मेन के केमा कति कति छ भन्ने कुरा जान्नुहुन्छ भने खुलामा 141 जना माग गरिएको छ। महिला कोटापट्टि चाहिँ महिलामा 38 जना माग गरिएको छ। आदिवासी जनजाति 29 माग गरिएको छ। त्यसै गरी मधेसी 26 जना माग गरिएको छ। त्यसै गरी दलित 10 जना माग गरिएको छ। त्यसै गरी अपाङ्गता भएकोमा 9 र पिछडिएको क्षेत्रमा 6 जना गरी जम्मा 259 जना माग गरेको छ है। परीक्षाको किसिम चाहिँ लिखित परीक्षा हुन्छ, first paper, second paper, third paper है। त्यसरी सूचना प्रविधि, अहिले त मेन सूचना प्रविधि भनेको चाहिँ टाइपिङ गर्नु पर्यो। अनि सूचना प्रविधि भनेको चाहिँ के के कम्प्युटरसँग सम्बन्धित नलेजहरूको बारेमा, अनि त्यसै गरी अन्तर्वार्ता रहन्छ। प्रथम चरण सबै के भन्छौँ, सबै सेवा समूहका लागि के हुन्छ, फर्स्ट पेपर अनिवार्य जस्तो छ। फर्स्ट पेपर चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणको हुन्छ। यो फागुनको 28 गते रहेको छ 2078 दिनको 11 बजे, प्राय शनिबार है। द्वितीय चरण भन्छ। अब द्वितीय चरण चाहिँ प्रथम चरणको परीक्षामा तपाईँले फर्स्ट पेपर पास गर्नुभयो भने मात्रै द्वितीय चरणमा दिन्छ। द्वितीय चरण पास गरेपछि एग्रिगेटमा अन्तर्वार्तामा लाने हो भन्नु खोजेको है। द्वितीय पत्र, तृतीय पत्र चाहिँ सेवा समूह सम्बन्धी हुन्छ। जस्तो न्याय, यहाँ हेरौँ है त, सेवा समूह सम्बन्धी जस्तो न्यायका लागि सरकारी वकिल अनि कानुन, यति कुरा चाहिँ जस्तो न्याय सेवाको न्याय समूह, कानुन समूह र सरकारी वकिल समूहका लागि एउटा हुन्छ। प्रशासनको चाहिँ सामान्य प्रशासन अनि व्यवस्थापिका संसद र सामान्य प्रशासन, यो चाहिँ भनेको यो प्रशासन सेवाको सामान्य प्रशासन र व्यवस्थापिका संसदको सामान्य प्रशासन समूहमा चाहिँ एउटै हुन्छ। त्यसै गरी प्रशासनको लेखा परीक्षण यसका लागि एउटै हुन्छ र प्रशासनको राजस्वको लागि एउटा छुट्टै तृतीय पत्र भनेको सेवासँग सम्बन्धित भएर रहन्छ। यो चाहिँ यहाँ हेरौँ, मिति चाहिँ यस्तो छ, 2079 साल वैशाख 5 गते चाहिँ 2079 सालको वैशाख 5 गते सेकेन्ड पेपर छ। र त्यसै गरी वैशाख 6 गते, 7 गते, 8 गते, 9 गते न्याय प्रशासन, प्रशासन लेखा परीक्षण लेखा र प्रशासन राजस्वको परीक्षा रहेको छ थर्ड पेपरको है। परीक्षा दस्तुर हेरौँ। परीक्षा केन्द्र भनेको परीक्षा चाहिँ आफ्नो माथि अञ्चल कार्यालयहरूमा लेख्न पाइन्छ परीक्षा केन्द्र चयन गरेर, तर सेकेन्ड पेपरहरू चाहिँ कहाँ जानुपर्छ, क्षेत्रीय कार्यालयमा जानुपर्छ भन्छ। केन्द्रीय कार्यालय बाहेक आएका सबै कार्यालयमा हुन्छ। सबै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिरा जिल्लाको लाहान, पर्सा जिल्लाको वीरगञ्ज तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा, हुम्ला जिल्लाको सदरमुकाम समेत गरी यो नयाँ थपिएको छ है, समेत गरी परीक्षा सञ्चालन गरिनेछ भनेको छ। प्रत्येक विज्ञापनको एउटा विज्ञापनको दस्तुर कति रहेको छ, 400। कति रुपियाँ रहेको छ, 400। तपाईँले याद गर्नु पर्यो। जस्तो खुला यसको लागि 400 भनेको छ। र समावेशीतर्फ जस्तो महिलाले पनि महिला प्लस गर्नु हो भने कति थपियो, 200 थपियो। आदिवासी जनजाति प्लस गर्नुमा कति थपियो, 200 थपियो भन्न खोजेको है। यस्तो हुनेछ भन्छ। अब दरखास्त बुझाउने दस्तुर एउटा चाहिँ अहिले त धेरै जसो ई पेमेन्ट आइसकेको छ। यसले के भन्छ भने पेमेन्ट ट्याबमा तिर्नुहोस्मा थिच्ने, त्यस पछाडि राष्ट्र वाणिज्य ब्याङ्क, ग्लोबल आइएम ब्याङ्क र एनआइसिएसिया ब्याङ्क मध्ये आफूलाई पाए कुनै कुनै एक ब्याङ्कमा क्लिक गर्नुपर्नेछ। सो पश्चात अनलाइन ब्याङ्क वा ब्याङ्क भाउचर, अहिले कनेक्ट आइबिएस हुन्छ होइन, कनेक्ट आइबिएस वा ब्याङ्क भाउचर दुई मध्ये एकबाट बुझाउन सक्नुहुन्छ है। यो भइगयो। अर्को रहेको छ अब दरखास्त बुझाउने अवधि भनेको चाहिँ अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेद्वारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचर सहित ढिलोमा दोबर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजात तपाईँको तालिम सम्बन्धी कागजात, नागरिकता सम्बन्धी कागजात, पढेका जुन शैक्षिक योग्यता सम्बन्धी कागजात होइन, समावेशी खोल्ने जस्तो आदिवासी जनजातिको हकमा चाहिँ त्यो निर्णय हुन्छ अथवा गाउँपालिकाले दिएको सिफारिस हुन्छ, यस्ता कुरा, अनि फोटो भयो, त्यो रहेको छ। अनि अन्तिम मिति माघ 18 गतेसम्म रहेको छ यसको। दोबर दस्तुर चाहिँ माघको 25 गतेसम्म है। हामीसँग कति दिन छ अब आज 29 दिन मान्ने, 29 गते, 28 गते, 29 गते मान्ने हो भने पनि कम्ती करिब करिब 20 दिन सिङ्गल दस्तुर र 25-26 दिन चाहिँ 27 दिन जति चाहिँ डबल दस्तुर रहन्छ। उम्मेदवारको उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ भन्छ। महिला अपाङ्गको हकमा चाहिँ 40 वर्ष उमेर ननाएकोलाई चाहिँ योग्य मानिन्छ। बहालवाला स्थायी नियोजित कर्मचारीको हकमा जस्तो कोही कर्मचारी अलरेडी चाहिँ जस्तो खरिदार कोही हुनुहुन्छ भने खरिदारले चाहिँ लड्दै गर्दाखेरि सुब्बाको परीक्षा लेख्न चाहिँ उमेर हद लाग्दैन भन्न खोजेको। अन्तर्वार्ता ऐका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति भनेको लिखित परीक्षाको नतिजा प्रकाशनसँगै प्रकाशन गरिनेछ भन्छ। तलब प्रचलित कानुन बमोजिम जस्तो तलब कति हो भन्दा भन्नु त भनेर कसैले सोध्यो भने तलब रहेको छ सुब्बाको चाहिँ 30,200 रहेको छ बेसिक तलब है। त्यसै गरी सेवा सम्बन्धी मन्त्रालय भनेको छ सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएका सम्बन्धित मन्त्रालयलाई चाहिँ कर्मचारी हस्तान्तरण हुन्छ क्या भनेको। अब जस्तो सामान्य प्रशासनका कर्मचारी हुन् सङ्घीय मामिला अथवा सामान्य प्रशासनले हेर्ने हो होइन, संसदको संसद हुन्छ नि, आफ्नो आफ्नो सेवा सञ्चालन राजस्वलाई परराष्ट्र मन्त्रालय हो त्यसरी चाहिँ दिनेछ भन्न खोजेको होइन। अब आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको न्यायका हकमा चाहिँ मान्यता प्राप्त +2 है, +2 भन्नु पर्यो यसलाई, प्रमाणपत्र तह भन्छ +2। प्रशासन सेवाको हकमा के भन्छ फेरि यो पनि के +2 रहेको छ। त्यसै गरी नेपाल प्रशासन सेवा राजस्वका लागि राजस्वमा चाहिँ एकदम के हुनुपर्छ व्यवस्था म्यानेजमेन्ट अनि फाइनेन्स वा कानुनमा चाहिँ प्रवीणता 12 सकेको एउटा जस्तो राजस्व समूह भनेको राजस्व भनेको ठ्याक्कै के भन्दा पैसा वित्त व्यवस्थापनसँग सम्बन्धित विषयवस्तु भएको कारणले गर्दा व्यवस्थापन वा वाणिज्य शास्त्र पढेको हुनुपर्छ भन्छ। त्यसै गरी लेखा समूहको लागि पनि त्यही हो, सेम हो, वित्तसँग सम्बन्धित भएको हुनाले गर्दाखेरि व्यवस्थापन वा वाणिज्य शास्त्र पढेको हुनुपर्छ भन्छ। नेपाल लेखा परीक्षण को हकमा पनि त्यही हो है, यसमा व्यापार प्रशासन यो युज गर्न पाइन्छ। त्यसै गरी वाणिज्य शास्त्रमा +2 पास गरेको हुनुपर्छ। सङ्घीय संसदका लागि प्रमाणपत्र तह भन्छ, +2 गरे पुग्छ भनेको है। र अहिले चाहिँ ग्रेडिङ सिस्टम भइसकेको छ। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको हकमा 11, 12 का प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगात्मक न्यूनतम डी ग्रेड है, डी प्लस ल्याएको हुनुपर्छ। कति? डी प्लस ल्याएको हुनुपर्छ र cumulative grade point average GPA 1.6 रहेको छ। जसको चाहिँ GPA 1.6 छ उहाँ चाहिँ यो इक्जामका लागि योग्य मानिनुहुन्छ भनेको छ थ्रेसोल्ड है। खुला तथा समावेशीका लागि विशेष भन्छ। यसमा चाहिँ के भन्छ भने प्रथम चरणको परीक्षा उत्तीर्ण हुनको लागि 40% अङ्क प्राप्त गर्नु, यो सबैलाई थाहा भएकै हो है। र के भन्छ भने खुला र समावेशीतर्फको लिखित परीक्षा एउटा एकै सिटिङ एकै मिति समयमा हुनेछन्। अब यो आफू पढ्ने कुरा सामान्य कुरा छन्, निर्देशनहरू हुन् है, हेर्नुपर्छ। अनि यसले के भन्छ भने समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेद्वारको लागि विशेष निर्देशन भनेको चाहिँ एउटा के भन्छ प्रमाणपत्रहरू चाहिँ ल्याउनुपर्छ भन्छ है। जस्तो मधेसीको हकमा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागजात तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गराएको कागजातलाई चाहिँ मानिन्छ। यसरी चाहिँ ल्याउनुपर्छ भन्छ अथवा अपलोड गर्नुपर्छ भनेको है, यो बुझ्नु होला। पिछडिएको क्षेत्रको हकमा भन्छ। पिछडिएको क्षेत्रको हकमा चाहिँ निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 तथा सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 17 को स्पष्टीकरण खण्डको 1 मा उल्लेख भएका जिल्लामा स्थायी बसोबास, 9वटा जिल्लालाई चाहिँ पिछडिएको क्षेत्र मानिन्छ होइन, यो जिल्लाबाट आउनेलाई चाहिँ यो दिन्छ भन्छ है त। यस्तै रहेको छ। यसको पाठ्यक्रम आवश्यक परेमा मेल भन्नु होला, म मेल गरिदिन्छु वा लिङ्क दिनेछु। हवस् त, भिडियो हेर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद र च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई अरू साथीहरूमाझ पुर्याइदिनु होला भन्दै बिदा हुन चाहन्छु।